यो धरहरा माथि पुगेर आइयो, माथि पुगेर आइयो। जाँदाखेरि लिफ्टमा, आउँदाखेरि सिँढी ओर्लिएर आइयो। तर एक्लै भएँ, साथी भएको भए रमाइलो हुने थियो। त्यहाँ पानीको फोहोराहरू रहेछ। सुन्धारा। यो पानीको फोहोरा। कलात्मक एउटा पाटी पौवा जस्तो के हो यो पाटी भन्ने कि के भन्ने, यो कलात्मक छ। सातौँ तला झर्दैछु। सातौँ तलाको सिँढी झर्दैछु। सातौँ तलाको सिँढी झर्दैछु।
दमकको भन्दा एक स्टेप अग्लोमा आइयो। दमकको बाह्र हो।
अधिकांश मान्छेहरू लिफ्टमा आएर यो बाहिरको दृश्य, यो खिचापोखरी एरिया हो। रोड, हनुमान ढोका। लिफ्ट, दुईटा लिफ्ट रहेछ। अब आठौँ तलामा झर्दैछु। अब आठौँ तलामा झर्दैछु। आठौँ तलामा झर्दैछु। अब यतापट्टि गएर यहाँ प्वाल छ कि छैन, प्वाल भए हेर्ने, नभए यतापट्टि प्वाल रहेछ। सबै दृश्य चारैतिरको हेर्नको लागि। अब यो चाहिँ खिचापोखरी एरिया, न्यु रोड है। यहाँको दृश्य। उता नागार्जुन हो। दृश्यावलोकन हुँदैछ। अब नौँ तला प्रवेश गर्दैछु। नौ तला। यो नौ तला। यसको पनि यता प्वाल छ होला सायद। प्वाल यसको रहेनछ, यसमा रहेनछ।
धरहरा। धरहराको अवलोकनपछि बाहिर निस्किँदै अब यतापट्टि यो खिचा पोखरी साइडबाट निस्किने पर्ने रहेछ। उता साइड गेटपट्टिबाट प्रवेश अनि यताबाट चाहिँ निस्किनु पर्ने रहेछ। यो न्यु रोड एरिया अथवा इन्द्रचोक एरिया यो साइड हनुमान ढोका। उता माथिसम्म देखिन्छ। यो माथिबाट फर्स्ट तल, माथिबाट तल झर्दैछु। र सिँढी झर्दैछु। यो फर्स्ट तल माथिबाट झर्दाखेरिको फर्स्ट तल झर्दैछु। यो सेकेन्डमा आइपुग्यो। लिफ्टको व्यवस्था छ, दुईटा लिफ्ट रहेछ। अब उताबाट रहेछ, म यताबाट आएछु, भरे उतापट्टिबाट रहेछ। माथि यस्तो एसी छ। यहाँबाट सेकेन्ड थर्डमा झर्दैछु। थर्डमा झर्दैछु। यो थर्ड। थर्ड। थर्ड, अब फोर्थमा झर्दैछु। चौथो तला झर्दैछु। चौथो तला झर्दैछु। चौथो, यो पाँचौँ तला झर्दैछु।
16 तला बहिनी।
पाँचवटा तला। पाँचौँ तला हो। झर्दैछु। रहेछ। भरे।
म छैटौँ तलामा झर्दैछु। छैटौँ तलामा झर्दैछु। छैटौँ तला। यो छैटौँ तला। छैटौँ तलाबाट यहाँ एउटा प्वाल रहेछ। बाहिरको दृश्य देखिँदो रहेछ। एउटा प्वाल रहेछ। भद्रकाली एरिया, भृकुटी मण्डप, सिंहदरबार, खुला मञ्च।
के भएर रहेछ त? जस्तो अनि खोइ दाइ, त्यो क्यामेरा मिलाइदिनु खिच्दिनँ दाइ, दुई चारवटा। आइज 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 छिटो आइज यहाँ।
200 रुपियाँ टिकट।
नडरा।
धरहरा चढ्नको लागि 200 टिकट पर्छ। तर मलाई चाहिँ 100 रहेछ। एकदम तल हेर्दाखेरि त काली लाग्दो रहेछ।
यतापट्टि
स्वयम्भूबाट काटेको थियो।
हो बाबुसँग एउटा।
यतापट्टि ललितपुर एरिया, एरिया पारी। धरहरा चढ्ने अवसर मिल्यो। मान्छे भिडो हुँदो रहेछ। 200 रुपियाँ टिकट लाग्दो रहेछ। वृद्ध अपाङ्गलाई हाफ पर्सेन्ट छुट। सबजना टिकट व्यस्त हुनुहुन्छ।
यता त केही
त्यहाँ हावा आयो।
कतिवटा भयो? एउटा मात्रै। पाँचवटा जति पुर्याइदिनु। कसरी बस्ने हो त?
यतापट्टि कालीमाटी एरिया।
अङ्कल, एकछिन थोरै मलाई कसरी सिकाउने?
यो यो धरहराबाट हेरेको दृश्य, धरहराको माथिबाट।
आउँदैन।
एउटा साह्रै सुन्दर भवनहरू, यो भवन भन्ने कि के भन्ने यसलाई, यो सिन। कलात्मक। विश्राम स्थल। विश्राम स्थल। पानीको फोहोरा। यो 10औँ तला प्रवेश गर्दैछु। 10औँ तलाको दृश्यावलोकन खिच्दैछु। अब यतापट्टि एउटा प्वाल रहेछ। यो प्वालबाट चाहिँ बाहिरको दृश्य हेर्नको लागि यतापट्टिबाट चाहिँ बाहिरको दृश्य। यहाँबाट धेरै तल झरिसक्यो। 10औँ तला तल झरिसक्यो। अब त्यहाँ पानीको फोहोराहरू छ। प्लेन उडेको देखिरहेको छ। यो 11औँ तलामा प्रवेश गर्ने। 11औँ तला प्रवेश गर्ने।
यो 12औं तला, यो 12औं तलामा प्रवेश गरियो। यहाँ 12औं तलामा चाहिँ धरानकै उसमा रहेछ। यो टेलिकमको कार्यालय, शहीद गेट, सुन्धारा, यो एरियाको अवलोकन गरियो। र अब 13औं तला, 13औं तला। यो 14औं, माथिबाट 14औं तला तल झर्दैछु। 14औं तला तल झर्दैछु। अब यहाँ एउटा पहल रहेछ। यो पहलबाट चाहिँ यता फेरि खिचापोखरी एरिया, सुन्धाराबाट यो भोटेबहालतिर जाने बाटो। थाक्छ है बहिनी, थाक्छ है। अब 20 तलासम्म चाहिँ जाँदाखेरि त थाकिँदो रहेछ है भाइहरू। 20 तला त हो नि। म अहिले 15औं तलामा झर्दैछु माथिबाट। 15औं तलामा झरेँ अब यी। धरहरा, पुरानो नाम धरहरा, अहिले बालेनले राखेको चाहिँ सेतो टावरको चाहिँ अवलोकन गरेर माथि गएर तल झर्दैछु। जाँदाखेरि लिफ्टमा गएँ, झर्दाखेरि कस्तो रहेछ भने अनुभव बटुल्नको लागि तल झर्दैछु। अब म 16औं तलामा प्रवेश गर्दैछु। माथिबाट 16औं तला म तल झर्दैछु। ल। मजबुत बनाएर चाहिँ यो कङ्क्रिट सेतो टावर अथवा धरहरा भीमसेन थापाले बनाएको धरहरा 72को भूकम्पले ध्वस्त बनाएर अहिले नवनिर्माण सम्पन्न भएको धरहरा घुम्ने अवसर आज जुर्यो। यो 17औं तला जस्तो लाग्यो, गन्दा गन्दै मैले बिर्सेँ। के रहेछ यहाँ?
बाहिर निस्किसकिएछ, बाहिर निस्किसकिएछ।